सम्पूर्णमा नमस्ते, लाभा भ्लग्समा फेरि पनि सबैजनालाई स्वागत छ है। अनि आज चाहिँ हाम्रो डे 14, अनि आज शनिबारको दिन हो। आज हाइक जाने भन्ने त्यस्तै भयो, पहिलाको हप्ता आज चाहिँ हाइक जाने भन्ने कुरा थियो हाम्रो। योपालि नि भएन, होप अर्को हप्ता चाहिँ हुन्छ होला हाइकिङ चाहिँ होइन। भयो भने शनिबार मात्रै हो। केटाहरू हिजोको दिन सब थकित भए, त्यही भएर हामी जान पाएनौँ आज पनि। अनि आज चाहिँ अब घरमै नर्मल्ली स्ट्रेचिङ वार्मअपहरू गर्छु म, त्यही नै हो। अब let's continue है त। अनि त्यसपछि आज लाभा पनि 12-1 बजेतिर खुल्छ हाम्रो। अनि त्यही हो, अब म एक्सर्साइज सुरु गर्छु है त। अनि लाभामा गएर भेट्नुपर्छ। ल है त गाइज, आज चाहिँ हाम्रो पुरै शनिबारको दिन थियो है। अनि त्यही नै हो, आज खासै कुछ त भएन। आज खास हाम्रो हाइकिङ जाने प्लान थियो होइन, हाइकिङ जाने प्लानै क्यान्सल भयो आज पनि। किन भन्दाखेरि हिजो लाभामा चाहिँ फ्राइडेको डे अलि बेलुकासम्मै केटाहरू काम गर्नु पऱ्यो, त्यही भएर उनीहरू थकित भएर बिहानभरि सुत्यो भनौँ न आज चाहिँ। त्यही भएर केटाहरू नजाने भनेर म एक्लै के जाने भनेर चाहिँ अनि घरमै यसो खुट्टा सुट्टा तन्काएको कि फर्म रोलरमा यसो हल्का के भन्छ मसल्सलाई खुलाएर अनि यसो स्ट्रेचिङ ब्यान्डमा अलिअलि एक्सर्साइजहरू गरेँ है। अनि रमाइलै भएको थियो। जे होस् एक्सर्साइज गरेँ, जे होस् मैले चाहिँ ग्याप नगर्नु भन्ने कुरो मेरो जे जे भयो नि एउटा एक्सर्साइज रिलेटेड कुराहरू चाहिँ गरिराखौँ अहिलेलाई होइन, फर this 90 days. त्यही हो। अनि गाइज बेला बेलामा यसो प्लेनको आवाजहरू सुनिराख्नुहुन्छ होला होइन, 5-5 मिनटमा चाहिँ प्लेन उडिरहेको हुन्छ यो माथिबाट चाहिँ होइन। कहिलेकाहीँ यो भिडियोमा पनि देख्नुहुन्छ होला प्लेन उडिरहेको साउन्ड प्लेनको चाहिँ आइरहेको हुन्छ मजाले है, यो भिडियोमा पनि आइरहेको होला मजाले। ल है साथीहरू, हामी चाहिँ के भन्छ लाभा चिया घर आइसक्यो है। अब अहिले चाहिँ हाम्रो पसल अब खुलिसक्यो, 12 बजिसक्यो होइन, पसल खुलिसक्यो हाम्रो चाहिँ। अनि भोलिबाट चाहिँ हाम्रो पुरै लाभामा सेक्को हुँदैछ है गाइज, सबैजनालाई welcome छ लाभामा। अनि आज शनिबारको दिन हो, त्यस्तै हो। अब बल्ल हाम्रो अलि ढिलो खुल्छ शनिबारको दिन चाहिँ है, त्यही नै हो। अनि यतापट्टि साथी नै आएको छ, यतापट्टि हाम्रो भिडियो
अब चाहिँ हामी चट्ट लाएर लाभा चिया घरको भिडियो एडिट गर्छौँ। ए लाज लाग्छ, यता देखाउ, यता देखाउ न।
ट्याक्क लाएर आउँछ कि क्लियर आउँछ?
म के भन्नु सक्दैन कि साँच्ची भने।
ल अहिले चाहिँ हाम्रो यहाँ भिडियो एडिटिङ हुन लाग्छ है ट्याक्क।
अब चाहिँ हामी टक्क लाभा चिया घरको भिडियो एडिट गर्दैछौँ। आज चाहिँ हामी अब यो चाहिँ हाम्रो भइसकेको पर्सन हो। आज चाहिँ हामी के एडिट गर्छौँ भन्दा अ प्लेस फर you भनेर एउटा राम्रो नाइस भिडियो चाहिँ निकाल्छौँ होइन, त्यही नै हो। अब बाँकी चाहिँ अब हाम्रो इन्स्टाग्राम पेज लाभा चिया घरमा हेर्नु होला, अरू त के भन्नु र, अब त्यस्तै त हो।
ल त्यही नै हो गाइज, बाँकी चाहिँ हाम्रो इन्स्टा पेजमा आउँछ अनि हाम्रो टिकटक पेजमा आउँछ है, सबैजनाले फलो गरिदिनु होला होइन त। ल यति भन्दै अहिलेलाई चाहिँ म राखेँ है त। अनि अहिले एकछिनमा भेटौँ ल है त गाइज। ल अहिले चाहिँ हाम्रो लाभाको माहौल यस्तै छ गाइजहरू है। हाम्रो हिरोहरू पनि आइसक्यो यहाँ है, हिरोहरू आएर खाना खान लाग्नुपर्छ यता। कस्तो छ लाभाको खाना?
आज चाहिँ लाभाको यो भेज खानाको टेस्टिङ रहेछ। यो हाम्रो मेन्युमा एड हुनलाई पाँच पाँच
यो त मेन्युमा एड हुन्न, तर यस्तो अर्डर आयो भने त बनाइन्छ हामीले होइन। अर्डर आएर टाइम दियो भने आधा घन्टामा त बनाइन्छ नि साथी।
बन्छ
त्यही हो,
लाभा स्पेसल राइस बल
ढुक्क हो।
विथ अन्डा अम्लेट,
विथ अन्डा omelette,
with hot sauce
hot sauce त भइहाल्यो नि। हाम्रो यहाँको के भन्छ फुडको मेन ingredient नै मुटु नै हट सस भयो।
main मुटु।
चियाको त अब भन्नै परेन, चिया त अब
यस खाना चाहिँ लजाउनु हुन्न कि कसरी खानुपर्छ चाहिँ भात थाहा ल्याम्मा खानुपर्छ यसरी।
ल देखाइदेऊ यहाँ। दामी हो, ल्याम्मै पाऱ्यो यार भाइले यार। भाइ मैले आज खानुहुन्न क्या, त्यस्तो नखाउनु, मलाई भोक लाग्छ कि फेरि कस्तो होला यार। भाइले त जिस्काइ जिस्काइ खाइदिरहेको छ यार। साथी
कस्तो मिठो भएर छैन
मासु नि एड गरे
भाइ त्यस्तो नभन न यार तिमीहरू यार, अहिले मैले थुक निलेर फेरि पेट दुख्ला है।
लगाएन
म कहाँ खान्छु त नि, मैले खाना खाएर
भाइ पेट दुख्ला है तिम्रो, मैले थुक निलेर फेरि।
औषधि खानु छ अलिकति एक क्वार्टर जति औषधि।
तै त साथी के हो दिउँसै हान्छ हुन्छ त।
खै के के भन्छ अरे भाइले त।
माया साटेकै हो गुराँसै फुल्यो वनैमा, मेरो मन सुन्यो तिम्रो मनैमा।
तिम्रो मनमा कतिखेर आएर बसेकै हो, तिम्रो मनमा कतिखेर आएर बसेकै हो। गुराँसै फुल्यो, गुराँसै फुल्यो वनैमा, वनैमा मेरो मन झुल्यो। तिम्रो मनैमा, तिम्रो मनैमा, तिम्रो मनैमा, तिम्रो मनैमा।
मनैमा।
ल गाइज, अहिले चाहिँ हामी निस्किसक्यो है। कतातिर भन्दाखेरि चाहिँ यसो घुमघाम भाइले आज घुमाउनु लाग्ने रे दाइलाई है, त्यही भएर हामी दाजुभाइ जाँदैछ है। अहिले चाहिँ हामी बाटोमा हो। अब हामी ट्याक्क अहिले एकछिनमा माथि गएर भेट्छौँ त गाइजहरूलाई, डाइरेक्ट हामी भ्यूको साथ भेट्छौँ होइन भाइ।
हो दाइ,
ल अहिले राखिदियो। ल है हामी चाहिँ आइसक्यो है गाइज। भाइ यो तिमीले मलाई कता ल्याएको?
यो दाइ चण्डेश्वरी,
चण्डेश्वरी हो? ल है त, यो चाहिँ मेरो दोस्रोचोटि भयो यहाँ।
चण्डेश्वरीको अलिकति माथिपट्टि। मेरो नि 5 वर्षमा दोस्रोचोटि होला यो। एकचोटि 4 वर्ष पहिला आएर रहेछ
ए चण्डेश्वरी त दोस्रोचोटि होइन होला नि त तिम्रो, यो हप्तामा चाहिँ दोस्रोचोटि होइन त?
चण्डेश्वरी त। तेस्रो नै होला सायद।
तेस्रो हो। ए ल ल ल ल ल सक्रिय भाइ,
त्यो झ्यालमा हेर्नु को हो त्यो? यहाँ मोबाइलमा हेर्नु, मोबाइलमा
म फर्स्ट टाइम प्लेन देखेको भाइ, लमजुङमा देखिन्न क्या?
के हो त्यो? आकाश कत्रो के चिज हो? चिलको माउ हो क्या हो?
अय्यो
झ्यालमा हेर्नु भनेको फेरि त्यहाँ हेर्नु, यहाँ हेर्नु भनेको हेर्नु को यो झ्यालमा टाउको निकाले कि?
खै यहाँ मोबाइल देखाउ त,
ल खै खै
खै खै यो तिमीलाई देखिरहेको छ त,
उता हेरेर हेर्नु
हेर नि सक्रिय भाइलाई देखिरहेको छ। ऊ के गरिदियो मेरो भाइ?
म त यहाँ अब खासेट खाँदै हो दाइ,
यस्तो मिठो मिठो खान्छ यार, मेरो मुखबाट थुकाइछ, पेट दुख्यो भने चाहिँ नभन है तिमीहरूले आज साँच्चै नि है साथी,
ढुक्क हो दाइ।
म त भेज हो।
पेट दुख्ला। तिमी त भेज त भेजलाई त केही भएन, म नि भेज हो आज त। के गर्नु गाह्रो रहेछ है आजको दिन भेज भइदिएको यस्तो अलिअलि। यस्तै मैले खिचेँ भने बाङ्गा आउँछ कि, अनि फेरि स्टाइल पाऱ्यो भन्छ मलाई। यहाँ नजिस्काउनु भाइ यार, थुक्ने लिउँ म त यी
होइन दियो
मेरो मगाइ आउँदै कि बदाम मात्रै खान्छु ल, अरू खान्न ल।
खाउनहरू न
कस्तो भइरहेको त दाइ आज एक्सपिरियन्स?
म धेरै धेरै पछि डाँडा चढेको रमाइलो लागिरहेको, पोखराको भाइब्स आइरहेको आजकल।
हाम्रो यता दादा चाहिँ बिजीको बिजी हो,
न, थोरै बिजी छ।
स्याड म्युजिक हालिदेऊ कि भाइ त्यहाँ,
म केही भन्न पनि चाहदिनँ।
तर किन नभन्नु, भन्नुहोस् न।
म भनौँ त के भनौँ, म भन्नु त कसरी भनौँ, मेरा शब्दहरू थाकिसके, मेरा शब्दहरू सकिसके।
आमामामामा, मेरा
स्याड म्युजिक हालिदेऊ कि त्यहाँ।
यस्तो हो, शब्दहरू सबै सकिसके त भन्न मिल्दैन।
यता चाहिँ अब चियासँग खाने भनेर मकै मगाएको, मकै आएन।
त्यहाँ बोल्न लागिरहेको त्यसलाई बोल्न देऊ न।
प्लिज
ल
भन्नुहोस् न, दुई शब्द राख्नुहोस् हजुरको।
दुई शब्द
दाँत त फेरि लास्टै सफा छ नि त, खै हेर्नु त। ल गाइस, अब हामी चाहिँ यो ट्यागको यो चाख्छौँ होइन।
म चाहिँ थुक्निल्छ है आजलाई,
के अरे
हामी चाहिँ मासु चबाएर निल्छौँ, उता दादाले भेज चबाएर निल्नुहुन्छ, समीर दाइ चाहिँ थुक निल्ने रे होइन।
चिया निल्ने हो आज। यसो चिल हान्न आइदियो हामी यहाँ केटाहरू, यसो धेरै भएको थियो डाँडा नचढेको, केटाहरू पनि काम काम। अब यो झन् बिहानैबाट उठिरहेको अहिलेको टाइममा। अब आज अनिल पनि रेस्टमा थियो साँच्चै, र अनिललाई पनि ल्याउनु पर्ने यार।
ठिकै छ। अनिल दाइ
सम्झाएको छु।
गौरव त अब अस्ति भर्खरै आएको त्यो कामै छ।
सम्झेको छु है।
सनम दाई आज बिदा बस्छ भन्थ्यो, तँ नबस अनिललाई भनेर छोडिदिएको कि खास।
अनि यता हाम्रो दादालाई चाहिँ के कस्तो भइरह,
झिङ्गा लाला।
झिङ्गालाला हुरहुर हो। ल गाइस, एकछिन हामी सिनेमेटिक हेरौँ है त अब।
सन एले ग्यालेक्सी पुगिसक्यो। ल है साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्क्यौँ होइन।
त्यसले त यस्तो गोल हान्छ नि यार मरे।
अब यति हो आजको हाम्रो भिडियो चाहिँ।
जो एक ट्रफी नै उचाल्यो नि त सनले।
ल केटा ल ल बाई बाई। कस्तो भयो त नि भाइ तिम्रो खाजा आज?
हजुर खाजा बबालै भन्दैन, त्यो बफ चाहिँ यति मिठो थियो कि।
तिमीहरूले खायो नि मिठो मिठो, आफ्नो त खानेकुरै आएन सरको।
बिरयानी बवाल थियो, नाइस। तर लावा चियाहरूको जस्तो त छैन, त्यो पनि अब गर्नुपर्छ।
ल बाई बाई।
ल है त।
ल शम्भु, ल बाई बाई गाइज।